तपाईँलाई के लाग्छ, केले खायो होला श्रीमानलाई?
यसो लाग्दा त मलाई त बाघले खाए जस्तो पनि लाग्थ्यो, लतारेको छ। पुरै हेरेँ हम गएको पनि सबै हेरेका पनि सबै संसार खोजेर त्यहाँ खोज्दाखेरि उहाँ पारी छन् भनेर त्यहाँ दौड्दै जाँदाखेरि त्यस्तो त अवस्था देखियो। खुर्पेटो अब टोपी लौरो गलमना कमरा सबै थियो।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। आज म गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 1 को जुकेपानीमा आएको छु। दर्शकवृन्द, एउटा दुःखद खबर छ जुकेपानीबाट। हामीले एकजना बुबा जुन ठगबहादुर राणा, जुन धानको बिउमा पानी लगाउने क्रममा उहाँको एउटा अचम्म खालको निधन भएको छ। सबैले उहाँलाई भन्ने गरेका छन् कतै बाघले खाएर उहाँको निधन भएको हो कि भन्ने शङ्का पनि छ र पोस्टमार्टम रिपोर्टमा बाघले खाएर उहाँको निधन भएको भन्ने रिपोर्ट आएको भन्ने सुनिन्छ। अनि आमा, तपाईँको श्रीमानको नाम?
ठगबहादुर राणा।
ठगबहादुर राणा है।
हजुर,
श्रीमान कहाँ जान्छु भनेर हिँड्नु भएको थियो?
तल खेततिर जान्छु भनेर जानुको, खेत बिउमा बिउ हेर्नु जाने हो भनेर जानुको।
ए अनि श्रीमानको मृत्यु भएछ। खासमा तपाईँले के थाहा पाउनुभयो श्रीमानलाई? कहाँ कहाँ खोज्नु भएको?
के थाहा पाउने भने अब मकै खन्ने हो है आज भनेर मैले भनेँ। त्यहाँदेखि मकै अहिले जाने मकै खन्न भन्दैछ तल गएर।
हजुर।
त्यहाँ खेतमा घुम्नु आएछ, त्यहाँबाट केला खाने बेला भयो, केला आउनु होइन भनेर गएँ खोज्न। तर कोही भेटेन। यसो लागेको म त बहिनीहरू कहाँ जानु आएछ कि भनेर यो निता खोजेँ भेटिएन न। त्यहाँपछि फेरि घर उदी आउँदी आएर खोजेँ, कोही पनि भेटेन होइन। त्यहाँपछि खोज्दा खोज्दै त्यहाँबाट कोही भेटेन, त्यहाँबाट खोज्न थालेको। दिदीबहिनी कहाँ जानु छ कि भनेर खोज्न गएको। अब दिदीबहिनी कहाँ कोही नभेटिनाले त्यहाँबाट फेरि सबै सञ्चालन गर्नु आएको हो।
अनि कति दिनपछि भेटिनुभयो श्रीमान?
कति दिन भेट्ने त्यो 4 दिनको दिन
ए, 4 दिनको दिन। तपाईँले देख्नुभयो श्रीमानलाई?
गएँ के अरे हेर्न।
ए, कस्तो देख्नु भएको थियो तपाईँले?
कस्तो देख्ने अब त्यस्तै हात खुट्टा नै अब सबै खाएको, अब सबै केही देख्ने मान्थेन।
ए, तपाईँलाई के लाग्छ, केले खायो होला श्रीमानलाई?
यसो लाग्दा त मलाई त बाघले खाए जस्तो पनि लाग्थ्यो, लतारेको छ। पुरै हेरेँ हम गएको पनि सबै हेरेका पनि सबै संसार खोजेर त्यहाँ खोज्दाखेरि उहाँ पारी छन् भनेर त्यहाँ दौड्दै जाँदाखेरि त्यस्तो त अवस्था देखियो। खुर्पेटो अब टोपी लौरो गलमना कमरा सबै थियो। खुर्पेटो चुडेर माथिल्लो ऊ डोको के अरे त्यो होसिया बिहारमा थियो, चप्पल थिएन, अरू देखिएन।
ए, भनेपछि बाघले लतारी लतारी खाएको रहेछ।
त्यस्तै लाग्छ कि शङ्का।
त्यहाँ पहिला पहिला बाघ आउँथ्यो, त्यहाँ चितुवा आउँथ्यो?
अनि त्यहाँबाट अझ बाघ त्यहाँ गएछ अरे, त फुल्लियो भन्थेँ मैले अरे। त्यहाँबाट अब त्यहाँ खाएर त होला नि बाघ त खाएको बाघ फुलिन्छ भन्थ्यो, त्यस्तै देखियो भन्ने अवस्था देखियो अरे।
ए, भनेपछि बाघ पनि देख्नु भएछ त्यहाँ?
त्यही भन्ने कुरो सुन्थेँ मैले। अब
तपाईँले देख्नु भएको छ यहाँ कहिलेकाहीँ बाघ हिँडेको?
बाघ त यहाँ त हिँड्छ, देखिन्छ, देखेका पनि छौँ।
ए
अब अस्ति नै त्यहाँ गोरुलाई घाँस राख्दाखेरि पनि बच्चासित हिँडेको थियो।
हजुर।
त्यहाँ त्यहाँ छ अरे भन्दाखेरि होइन सेलो होइन यो त बाघै हो भने मैले। तर यता पनि लाग्यो त्यस्तो यहाँ त हिँड्छ बाघ हिँडिरहेको छ।
अनि आमा, अब तपाईँको घरमा जुन कमाएर लिएर दिने श्रीमानको मृत्यु भएछ, बाघले खाइदिएछ होइन। आज हेर्नुहोस् त, दुईवटा छोरा छोरी अपाङ्गता छन्, एउटा मात्र छोरा सपाङ्ग हुनुहुन्छ। अब कसरी घर परिवार चलाउनुहुन्छ? पहिला कसरी चलाउनु भएको थियो तपाईँले घर परिवार?
कसरी जाने खेतामा उ गर्ने, अब काम गर्ने, निमेक गर्ने, काम गर्ने, भाँडा माझ्ने, खेता जोत्ने, अध्याय गर्ने, अब कता निमेक गर्ने, त्यसरी चलाएको। अब के गर्ने त अनि।
पहिला कसैको भाँडा मागेर, कसैको खेत जोतेर तपाईँलाई पाल्नु भएको थियो होइन?
त्यही हो। कसैको त्यहाँ भाँडा माझ्न जाने कहीँ काम परेमा त्यसै गरेर पालिएको थियौँ कि। अब यस्तै भयो।
अब कसरी पाल्नुहुन्छ त हेर्नुहोस् त, तपाईँ अब तपाईँको हातमा आयो सबै कुराहरू।
अब कसरी पाल्ने, सुख दुःख अब सबै पछि लाग्न सकिन्छ कि घर आउनुहुन्छ भनेको त्यस्तै भयो।
अनि
सुख दुःख नगरेर के गर्ने, अब पछि जान सकिएन,
अन्तिमचोटि के कुरा भएको थियो श्रीमानसँग?
केही भएको थिएन,
केही भएको थिएन है?
केही भएको थिएन।
श्रीमानले त्यो बाघले खाँदाखेरि गुहार मागेको केही सुन्नु भएन तपाईँहरूले?
के को सुन्नुहोस् यस्तामा पनि अब कहाँ यत्नाबाट त्यत्ना अब थाहै भएन।
पहिला त्यस्ता घटना हुन्थ्यो आमा यहाँ? कसैले कहिलेकाहीँ बाघले कोही बच्चा खाएको, कोही मान्छे खाएको, पहिला त्यस्तो घटना हुन्थ्यो यहाँ?
पहिला पहिला हुन्थ्यो अरे भन्नुहुन्थ्यो, कुरो थाहा भएन। यहाँ कता कता घटना पनि भएको अरे जमानामा। अहिले त थाहा त अहिले भयो कि अब कता कता मधेसमा त खाइराखेको छ भन्छन्, थाहा त भएको छ। अब त्यस्तो होला भन्ने अवस्था थाहा थिएन को। घर अब दिदीहरू कहाँ जानुहुन्छ कि भन्ने त्यस्तै खोज्ने तलास गर्ने गर्दा गर्दै अब त्यस्तो अवस्था भेटाइयो। अब के गर्नु
श्रीमानकै लास हो भन्ने थाहा पाउनुभयो तपाईँले?
थाहा पाइयो। अब खुर्पेटो भैँस पुरै अब टोपी अब सबैमा अनुहार पुरै थाहा त भयो गरे गएर मैले हेरेको
भनेपछि त्यहाँ हात खुट्टाहरू थिएनन्?
हात खुट्टा थिएनन्, हात थियो त्यहाँ ओठ थियो पुरा, त्यहाँ छातीबाट खाएको थियो अरे, छाती त्यताबाट खाएको थियो अरे।
कहाँबाट? हजुर।
अरू त थियो उताको त सबै हेरेको मैले गएर हेरेको।
हो, देख्दा एकदमै डर लाग्यो तपाईँहरूलाई पनि होइन? अब तपाईँहरूलाई पनि घाँस दाउरा गर्न एकदमै डर छ नि आमा तपाईँहरूलाई?
त्यो डर त छ, डर त अब क्या नि अब त्यो त अब दिउँसो कतिखेर खा कतिखेर बिहान 11 बजीसम्म त खोज्दै हिँडेको छु म त। त्यता जाने त मैले त भेटाउने हुन्छु, थाहै भएन कता गएर कता केले भेटायो भने थाहा भएन पो हामीलाई त। हामीले यही पाखामा खोज्ने, कता कता खोज्ने, जङ्गल खोज्ने भइएको यहाँ त।
कति दिन खोज्नुभयो?
खोज्न त 3 दिन लगातार खोज्ने, भेटाउन 4 दिनमा भेटाइयो।
अनि 4 दिन खोज्नुभयो?
4 दिन भेटायौँ।
ए, 4 दिनको दिनै भेटाउनु भयो है। अनि भाइ कति वर्ष भयो तिमी? नाम के तिम्रो?
बसन्ते राणा।
ए, कति वर्षको भयो?
अहिले 12 वर्ष पुग्यो, 12 पुग्यो 13 लाग्छ।
हजुर? ए, 13 है। अनि सानो बाबु चाहिँ किरिया बसिरहेको रहेछन्, तपाईँ पनि किरिया बस्नु भएको रहेछ होइन? अनि के छ अब यो किरिया उम्कन सक्नुहुन्छ कि सक्नुहुन्न? घरमा आर्थिक अवस्था के छ?
उनको के अवस्था छ र केही छैन, अब उपाय केही छ उनी भयो यस्तो अवस्था भएर त अब यस्तो भएको। जान्छु खेत रोप्ने हो भने अझ यस्तो गर्नु पऱ्यो भने मैले खेत हेर्न जान्छु म भनेर भनेको, त्यहाँबाट जानु त उता कता कता जानु हो, यता तल पनि जानु थियो अरे, त्यहाँ पुरै खोज्दै खोज्दै आउँदा त्यहाँ जङ्गल झारी कता जानु रहेछ र भने कोही अब कोही बहिनीहरू कहाँ जानु रहेछ कि भन्ने उता शङ्का लागेको। कोही बहिनी कहाँ जान्छु भने कहिले दिदी कहाँ जान्छु भने हो त दिदी कहाँ गएको भने त्यहाँदेखि दिदीहरूलाई सोधिदियो, आएन भन्नु।
अनि तपाईँको अवस्था यस्तो छ, घरमा दुईवटा बच्चाहरू अपाङ्गता छन्, एउटा सानो बच्चा किरिया बसिरहेको छ, मागेर कसैको निमिक गरेर खाना खानुहुने दाइको बाघले खाएर निधन भयो भन्ने खबर हाम्रो चाहिँ रविन्द्र खत्रीले जानकारी दिनुभयो, हाम्रो मुसिकोटको वार्ड नम्बर 2 का वडा अध्यक्षले होइन। त्यसपछि खासमा के भएको रहेछ, अवस्था के रहेछ भनेर बुझ्न आएको आमा होइन।
अब के हुने हो, अब खेतमा धान रोप्न जाने, धान हेर्न जान्छु बिउ अहिले मकै खन्ने भनेको, त्यहाँबाट मकै खन्न आउनु होइन केला आउनु होइन भनेर खोज्न जाँदाखेरि तल आउनु थियो अरे, पारी जानु छ बिउमा भन्ने थाहा भएन हामीलाई।
अब
अब खोज्न वारी अपोर खोज्यो 3-4 दिनसम्म, 4 दिन भेटाइयो। अब के गर्ने,
के लाग्छ मेरो श्रीमानलाई त्यही चितुवाले बाघले नै खाएर मृत्यु भयो भन्ने लाग्छ कि अरू केही घटना भयो भन्ने लाग्छ तपाईँलाई?
खोइ त्यस्तै लाग्छ कि मलाई त उयो चितुवा लतारेको छ, अब खुट पाइतलन छन्, अब पुरै त्यही लतारेको लडेको चाहिँ भन्ने लाग्छ मलाई।
ए, भनेपछि त्यहाँ पाइलाहरू पनि छन् बाघका?
छन् अरे।
ए, भनेपछि यहाँ दुईवटा दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ, दुईवटा बच्चा चाहिँ बोल्न सक्दो रहेछन्। भाइ बहिनी कि भाइ उहाँ तिम्रो?
दिदी हो त।
ए, बोल्न सक्छन् दिदी? सक्दैनन्। नानु के छ? नानु यता हेर त, यता हेर। कान्छो, हेलो कान्छो। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ बच्चाहरू, दुईवटा बच्चाहरू चाहिँ बोल्न सक्दैनन्। आज चाहिँ बुबाको निधन भएपछि यी बच्चाहरूको झन् बिचल्ली हुने देखिएको छ र आज चाहिँ यो घरमा चाहिँ क्रिया खर्च कसरी उम्काउने भन्ने चिन्ता पनि छ र भोलि बच्चाहरूलाई कसरी पाल्ने भन्ने चिन्ता पनि छ। बाबा हुँदाखेरि एकदमै निमेकी गरेर कसैको कुटु कोदालो गरेर परिवार पाल्दै आएको यो परिवारलाई अहिले चाहिँ एकदमै बिचल्ली भएको खबर हामीलाई प्राप्त भएपछि हामी यो घरमा आएको छौँ। तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने सबैले यो परिवारलाई उद्धार गर्ने प्रयास गर्नुहोला र खासमा घटना कसरी घट्यो, घटनास्थलमा खास के थियो भनेर चाहिँ बुझ्नको लागि म यहाँका स्थानीयहरूसँग कुराकानी गर्छु। साँच्चीकै बाघले नै आक्रमण गरेर चाहिँ उहाँको निधन भएको हो कि होइन भनेर चाहिँ बुझ्नको लागि चाहिँ म स्थानीयहरूसँग पनि कुराकानी गर्छु। कृपया अर्को भिडियो तपाईँले हेर्नुहोला।
GTV हरपल तपाईँको हृदयमा।